व्यवस्थाको पुस्तक 4 अध्यायको 1 देखि 49 पद। यसकारण अब हे इस्राएल, ती विधिहरू र नियमहरू सुन जो म तिमीहरूलाई गर्न सिकाउँछु, जसले गर्दा तिमीहरूले बाँच्न पाओ र भित्र पसेर परमप्रभु तिमीहरूका पिता पुर्खाहरूका परमेश्वरले तिमीहरूलाई दिनुभएको देश कब्जा गर्न सक। मैले तिमीहरूलाई आज्ञा गरेको वचनमा न त तिमीहरूले केही थप्नु, न त त्यसबाट केही घटाउनु, र मैले तिमीहरूलाई आज्ञा गरेका परमप्रभु तिमीहरूका परमेश्वरका आज्ञाहरू तिमीहरूले पालन गर्न सक। बालपोरको कारणले गर्दा परमप्रभुले जे गर्नुभयो त्यो तिमीहरूका आँखाहरूले देखेका छन्, किनकि जति मानिसहरू बालपोरको पछि लागेका थिए ती सबैलाई परमप्रभु तिम्रा परमेश्वरले तिमीहरूको बीचबाट नाश गर्नुभयो। तर तिमीहरू चाहिँ जो परमप्रभु आफ्ना परमेश्वरसँग टाँसिरह्यौ, तिमीहरू हरेक आजसम्म जीवित छौ। हेर, परमप्रभु मेरा परमेश्वरले मलाई आज्ञा गर्नुभए अनुसार मैले तिमीहरूलाई विधिहरू र नियमहरू सिकाएको छु। त्यही मुताबिक तिमीहरूले त्यस देशमा गर्नुपर्छ जहाँ तिमीहरू त्यसलाई आफ्नो अधिकारमा लिन जाँदैछौ। यसकारण तिमीहरूले तिनलाई मान र पालन गर, किनकि जाति जातिका मानिसहरूको दृष्टिमा तिमीहरूको बुद्धि र तिमीहरूको समझ यही हो, जसले यी सबै विधिहरूको विषयमा सुन्नेछन् र भन्नेछन्, निश्चय नै यो महान जाति बुद्धिमान र समझदार मानिस रहेछन्। किनकि अर्को कुन चाहिँ यस्तो महान जाति होला जसको ईश्वर तिनीहरूको यति नजिक रहन्छ जति परमप्रभु हाम्रा परमेश्वर हामीले उहाँलाई पुकारेको हरेक कुरामा नजिक रहनुहुन्छ। अनि अर्को कुन चाहिँ यस्तो महान जाति होला जसका विधिहरू र नियमहरू मैले आज तिमीहरूको सामु राखेको यो सम्पूर्ण व्यवस्था जत्तिकै धर्ममय छन्। केवल आफ्नो विषयमा होसियार रहो र आफ्नो प्राणलाई यत्नसित जोगाइराख, नत्र जुन कुराहरू तिम्रा आँखाहरूले देखेका छन् ती कुराहरू तिमीले बिर्सनेछौ र ती कुरा तिम्रो सारा जीवनभरि तिम्रो हृदयबाट हट्नेछन्। तर तिम्रा छोराछोरीहरूलाई र तिम्रा नातिनातिनीहरूलाई ती कुराहरू सिकाऊ, विशेष गरी त्यस दिनको कुरा जुन दिन तिमी होरेबमा परमप्रभु आफ्ना परमेश्वरको सामु उभिरहेका थियौ, जुन बेला परमप्रभुले मलाई भन्नुभयो, मानिसहरूलाई म कहाँ भेला गर र म तिनीहरूलाई मेरा वचनहरू सुन्न लाउनेछु र तिनीहरूले सधैँभरि आफू यस पृथ्वीमाथि जीवित रहन्जेल मेरो डर मान्न सिकुन्। फलस्वरूप तिनीहरू पृथ्वीमाथि जीवित रहनेछन् र तिनीहरूले आफ्ना छोराछोरीहरूलाई सिकाउनेछन्। अनि तिमीहरू नजिक आयौ र त्यस पहाडको फेदमा उभियौ, अनि त्यो पहाड आगोले मध्य आकाशसम्म जलिरहेको थियो। अन्धकार, बादल र घोर अन्धकार छाएको थियो। अनि आगोको बीचबाट परमप्रभु तिमीहरूसँग बोल्नुभयो। तिमीहरूले शब्दहरूको आवाज त सुन्यौ, तर कुनै रूप देखेनौ। तिमीहरूले केवल एउटा स्वर सुन्यौ। तब उहाँले तिमीहरूलाई आफ्नो बाचा अर्थात् ती 10 आज्ञाहरू घोषणा गर्नुभयो, जुन आज्ञाहरू उहाँले तिमीहरूलाई पालन गर्नु भनी आज्ञा गर्नुभयो। अनि उहाँले ती आज्ञाहरू ढुङ्गाका दुईवटा पाटीमा लेख्नुभयो। अनि त्यस बेला परमप्रभुले तिमीहरूलाई विधिहरू र नियमहरू सिकाउनु भनी मलाई आज्ञा गर्नुभयो, यस उद्देश्यले कि तिमीहरूले त्यस देशमा जहाँ त्यसलाई कब्जा गर्न तिमीहरू पारी गइरहेका छौ तिनलाई पालन गर्न सक। यसकारण आफ्नो विषयमा तिमीहरू खुबै होसियार रहो, किनकि होरेबमा आगोको बीचबाट परमप्रभुले तिमीहरूसँग कुरा गर्नुभएको दिन तिमीहरूले त्यहाँ कुनै किसिमको रूप देखेनौ, नत्र कहीँ तिमीहरूले आफैलाई भ्रष्ट पारौला कि र आफ्ना निम्ति कुनै थोकको प्रतिरूपमा खोपेको मूर्ति बनाउला कि, जस्तै पुरुष वा स्त्रीको आकार, पृथ्वीमा भएको कुनै पशुको आकार, आकाशमा उड्ने पखेटादार कुनै पंक्षीको आकार, भुइँमा घस्रने कुनै जन्तुको आकार वा पृथ्वीमुनि पानीभित्र भएको कुनै माछाको आकार। नत्र त तिमीले आफ्ना आँखाहरू आकाशतिर उठाउँछौ र जब घाम, जुन र ताराहरू अर्थात् आकाशको सारा गणलाई देख्छौ, तब तिनीहरूलाई दण्डवत गर्न र तिनीहरूको पूजा गर्नलाई तिमी लालायित हुनेछौ। यी थोकहरू त परमप्रभु तिम्रा परमेश्वरले सम्पूर्ण आकाशमुनि भएका सबै जातिहरूलाई दिनुभएको हो। तर परमप्रभुले तिमीहरूलाई लिनुभएको छ र तिमीहरूलाई फलामको भट्टी अर्थात् मिश्रबाट निकालेर ल्याउनु भएको छ, उहाँको पैतृक सम्पत्ति रूपी प्रजा हुनका निम्ति, जस्तो आज भइरहेको छ। अनि तिमीहरूको कारणले परमप्रभु मसित क्रोधित हुनुभयो र शपथ खानुभयो, यसैले म यर्दन पारी जान पाउने छैन र त्यस असल देशभित्र पस्न पाउने छैन, जुन देश चाहिँ परमप्रभु तिम्रा परमेश्वरले तिमीलाई पैतृक सम्पत्तिको रूपमा दिनुहुन्छ। तर म यही देशमा मर्नुपर्छ, म यर्दन पारी जानु हुँदैन, तर तिमीहरू पारी जानेछौ र त्यो असल देश आफ्नो अधिकारमा लिनेछौ। आफ्नो विषयमा होसियार रहो, कहीँ तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरको बाचा बिर्सौला, जुन बाचा उहाँले तिमीहरूसँग बाँध्नु भएको छ, र आफ्ना निम्ति खोपेको मूर्ति वा कुनै थोकको प्रतिरूप बनाउला, जसको विषयमा परमप्रभु तिम्रा परमेश्वरले तिमीलाई मनाही गर्नुभएको छ। किनकि परमप्रभु तिम्रा परमेश्वर भस्म पार्ने आगो हुनुहुन्छ, उहाँ जलन राख्ने ईश्वर हुनुहुन्छ। जब तिमीले छोराछोरीहरू र नातिनातिनाहरूलाई जन्माउला र त्यस देशमा तिमीहरू धेरै समय बसौला अनि तिमीहरू भ्रष्ट भएर खोपेको मूर्ति वा कुनै थोकको प्रतिरूप बनाउला र उहाँको रिस उठाउनलाई तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरको दृष्टिमा खराबी गरौला। आज म तिमीहरूको विरोधमा स्वर्ग र पृथ्वीलाई साक्षी राख्छु। तब जुन देशमा त्यसलाई आफ्नो अधिकारमा लिन तिमीहरू पारी गइरहेका छौ, त्यस देशबाट तिमीहरू चाँडै पुरा नष्ट हुनेछौ। त्यसमा तिमीहरूले धेरै दिन रहन पाउने छैनौ, तर तिमीहरू पुरा नष्ट पारिनेछौ। अनि परमप्रभुले तिमीहरूलाई जाति जातिहरूको बीचमा तितरबितर पार्नुहुनेछ अनि अन्य जातिहरूको बीचमा जहाँ परमप्रभुले तिमीहरूलाई पुर्याउनुहुन्छ, तिमीहरू सङ्ख्यामा थोरै हुनेछौ। अनि त्यहाँ तिमीहरूले देवताहरू पूजा गर्नेछौ, जुन देवताहरू मानिसका हातको काम हुन्, काठ र ढुङ्गा हुन्, जसले न देख्छन्, न सुन्छन्, न खान्छन्, न सुँघ्छन्। तर त्यहीँबाट तिमीले परमप्रभु आफ्ना परमेश्वरलाई खोज्यौ भने, तिमीले आफ्नो सारा हृदय र आफ्नो सारा प्राणले उहाँलाई खोज्यौ भने तिमीले उहाँलाई भेट्टाउनेछौ। जब तिमी सङ्कष्टमा पर्दछौ र पछिल्ला दिनहरूमा यी सब कुराहरू तिमीमाथि आइपर्दछन्, तब तिमी परमप्रभु आफ्ना परमेश्वर कहाँ फर्कनेछौ र उहाँको वाणीप्रति आज्ञाकारी बन्नेछौ। किनकि परमप्रभु तिम्रा परमेश्वर कृपामय ईश्वर हुनुहुन्छ। उहाँले तिमीलाई त्याग्नुहुने छैन, न त तिमीलाई नष्ट गर्नुहुनेछ, न त त्यो बाचा बिर्सनुहुनेछ, जुन बाचा चाहिँ उहाँले तिम्रा पिता पुर्खाहरूसँग शपथ खाएर बाँध्नु भएको थियो। किनकि अब तिमीभन्दा पहिलेका बितेका दिनहरूको कुराको विषयमा, अर्थात् परमेश्वरले पृथ्वीमाथि मानिसलाई सृष्टि गर्नुभएको दिनदेखिको कुराको विषयमा सोधपुछ गर, अनि आकाशको एक छेउदेखि आकाशको अर्को छेउसम्म सोधपुछ गर, के कहीँ यो जस्तो महान कुरा कतै भयो कि, वा यो जस्तो कुरा कतै सुनियो कि? के कहिल्यै मानिसहरूले परमेश्वरको स्वर तिमीले सुनेको जस्तो आगोको बीचबाट बोलेको सुनेका छन् र बाँचेका छन् र? अथवा परमप्रभु तिमीहरूका परमेश्वरले मिश्रमा तिमीहरूका आँखाहरूको सामु तिमीहरूका निम्ति जे जे गर्नुभयो, के त्यसरी नै अरू कुनै ईश्वरले परीक्षाहरूद्वारा, चिन्हहरू र अचम्मका कामहरूद्वारा, लडाईँद्वारा, शक्तिशाली हात र फैलाएको पाखुराद्वारा अनि ठूला आतङ्कहरू फैलाएर एउटा जातिलाई अर्को जातिको बीचबाट आफ्ना निम्ति निकालेर ल्याउने प्रयास गरेको छ र? परमप्रभु नै परमेश्वर हुनुहुन्छ, उहाँ बाहेक अरू कोही छैन भन्ने कुरा तिमीलाई थाहा होस् भनेर तिमीलाई चाहिँ यो देखाइएको थियो। तिमीलाई शिक्षा दिनका निम्ति उहाँले स्वर्गबाट तिमीलाई आफ्नो वाणी सुन्न लाउनुभयो अनि पृथ्वीमाथि उहाँले तिमीलाई आफ्नो ठूलो आगो देखाउनुभयो। अनि तिमीले आगोको बीचबाट निस्केका उहाँका वचनहरू सुन्यौ। अनि उहाँले तिम्रा पिता पुर्खाहरूलाई प्रेम गर्नुभएको हुनाले उहाँले उनीहरूको पछि उनीहरूको वंशलाई चुन्नुभयो र आफ्नो ठूलो शक्तिद्वारा तिमीलाई मिश्रबाट आफ्नो उपस्थितिमा निकालेर ल्याउनुभयो। तिमीभन्दा ठूला र शक्तिशाली जातिहरूलाई तिम्रो सामुबाट धपाएर उहाँले तिनीहरूको देश तिमीलाई पैतृक सम्पत्तिको रूपमा दिनका निम्ति तिमीलाई त्यस देशभित्र ल्याउन् भनेर, जस्तो आज भइरहेछ। यसैले आजको दिनमा यो जान र आफ्नो हृदयभित्र मनन गर कि माथि स्वर्गमा र तल पृथ्वीमा परमप्रभु नै परमेश्वर हुनुहुन्छ, अरू कोही छैन। यसै कारण तिमीले उहाँका विधिहरू र उहाँका आज्ञाहरू पालन गर्नु, जो म आज तिमीलाई आज्ञा गर्दछु। फलस्वरूप तिम्रो र तिमी पछि तिम्रा छोराछोरीहरूको भलो होस् र जुन देश परमप्रभु तिम्रा परमेश्वरले तिमीलाई सदाका निम्ति दिनुहुन्छ, त्यस देशमा तिम्रो आयु लामो होस्।
त्यसपछि मोशाले यर्दनको यतापट्टि घाम झुल्कने दिशामा तीनवटा सहरहरू अलग गरे। त्यहाँ त्यो मार्ने भागेर जाओस् भनेर, जसले आफ्नो छिमेकीलाई अन्जानमा मारेको छ र जसले बितेका दिनहरूमा उसलाई घृणा गरेको थिएन। अनि यी सहरहरूमध्ये कुनै एउटा सहरमा भागेर त्यो बाँचोस्, अर्थात् रुबेनीहरूका निम्ति मैदानको देशमा उजाड स्थानमा भएको बेसेर, गादीहरूका निम्ति गिलादमा भएको रामोत र मनस्सेलीहरूका निम्ति बाशानमा भएको गोलान। अनि मोशाले इजरायलीहरूको सामु राखेको व्यवस्था यही हो। इजरायलीहरू मिश्रबाट निस्केर आएपछि तिनीहरूलाई मोशाले सुनाएका साक्षी वचनहरू, विधिहरू र नियमहरू यी नै हुन्, जो उनले यर्दनको यतापट्टि बेतपोरको सामु भएको बेसीमा हेशबोनमा बस्ने एमोरीहरूका राजा सिहोनको देशमा सुनाए, जसलाई मोशा र इजरायलीहरूले मिश्रबाट निस्केर आएपछि मारे। अनि तिनीहरूले तिनको देश र बाशानको राजा ओगको देश अर्थात् एमोरीहरूका दुई राजाहरूका देशहरू कब्जा गरे, जो यर्दनको यतापट्टि घाम झुल्कने दिशामा थिए। अर्नोन नदीको किनारको छेउमा भएको अरोएरदेखि लिएर सियोन पर्वत अर्थात् हर्मोनसम्म, साथै यर्दनको यतापट्टि पूर्वतिरको सारा मैदान, पिस्गाका पाखाहरूमुनि भएको मैदानको समुद्रसम्म। लुकाको पुस्तक 6 अध्यायको 39 पददेखि 7 अध्यायको 10 पद। अनि उहाँले तिनीहरूलाई एउटा दृष्टान्त भन्नुभयो, के अन्धाले अन्धालाई डोर्याउन सक्छ र? के ती दुवैजना खाडलभित्र खस्ने छैनन् र? चेला आफ्ना गुरुभन्दा श्रेष्ठ हुँदैन, तर हरेक जो सिद्ध छ ऊ आफ्ना गुरु जस्तै हुनेछ। अनि तिम्रो भाइको आँखामा भएको छेस्को तिमी किन हेर्दछौ, तर आफ्नै आँखामा भएको मुढा चाहिँ थाहा पाउँदैनौ? अथवा तिमीले आफ्नै आँखाभित्र भएको मुढा देख्दैनौ भने तिमीले कसरी आफ्नो भाइलाई, खै भाइ, तिम्रो आँखाभित्र भएको छेस्को मलाई निकाल्न देऊ भनी भन्न सक्छौ? हे कपटी, पहिले आफ्नै आँखाबाट मुढा निकाल र तब आफ्नो भाइको आँखामा भएको छेस्को निकाल्नलाई तिमीले छर्लङ्ग देख्नेछौ। किनकि असल रुखले खराब फल फलाउँदैन, न त खराब रुखले असल फल फलाउँछ। किनकि हरेक रुख त्यसको आफ्नै फलद्वारा चिनिन्छ। किनभने मानिसहरूले काँडाहरूबाट नेभारा टिप्दैनन्, न त काँडाको झाङबाट अङ्गुर बटुल्दछन्। असल मानिसले आफ्नो हृदयको असल ढुकुटीबाट असल कुरा निकाल्दछ र खराब मानिसले आफ्नो हृदयको खराब ढुकुटीबाट खराब कुरा निकाल्दछ, किनकि हृदयको भरपुरीबाट नै उसको मुख बोल्छ। अनि तिमीहरू किन मलाई हे प्रभु, हे प्रभु भन्दछौ र मैले भनेका कुराहरू चाहिँ पालन गर्दैनौ? जो कोही म कहाँ आउँछ अनि मेरा वचनहरू सुन्छ र तिनलाई पालन गर्छ, ऊ चाहिँ को जस्तो हो म तिमीहरूलाई देखाउनेछु। ऊ चाहिँ एउटा घर बनाउने मानिस जस्तो हो, जसले गहिरो गरी खन्यो र चट्टानमाथि जग बसाल्यो। अनि जब बाढी चल्यो तब त्यस घरलाई भेलले खुबै जोरले हान्यो, तर त्यसलाई हल्लाउन सकेन, किनकि त्यो चट्टानमाथि बसालिएको थियो। तर जसले सुन्छ र पालन गर्दैन त्यो चाहिँ यो मानिस जस्तो हो, जसले जग बिना माटोमाथि एउटा घर बनायो, जुन घर भेलले खुबै जोरले हान्यो र तुरुन्तै त्यो ढल्यो, अनि त्यस घरको बर्बादी ठुलो भयो। अब आफ्ना सबै वचनहरू मानिसहरूलाई सुनाइसक्नु भएपछि उहाँ कपर्नहुमभित्र पस्नुभयो। अनि कुनै एकजना सुबेदारको दास, जो उनको प्रिय थियो, बिरामी भएर मर्न लागेको थियो। अनि येशूको विषयमा सुनेर, हजुर आइदिनुहोस् र मेरो दासलाई निको पारिदिनुहोस् भनी उहाँलाई बिन्ती गर्न उनले यहुदीहरूका बुढा प्रधानहरूलाई उहाँ कहाँ पठाए। अनि तिनीहरूले येशू कहाँ आएर उहाँलाई यसो भन्दै आग्रहपूर्वक बिन्ती गरे, जसका निम्ति तपाईँले यो गर्नुहुन्छ उनी योग्यका छन्, किनभने उनले हाम्रो जातिलाई प्रेम गर्दछन् र हाम्रा निम्ति एउटा सभाघर बनाइदिएका छन्। तब येशू तिनीहरूसित जानुभयो। अनि जब उहाँ घरदेखि धेरै टाढामा हुनुहुन्न थियो, तब ती सुबेदारले उहाँलाई यसो भन्दै उहाँ कहाँ साथीहरू पठाए, प्रभु, आफूलाई कष्ट नदिनुहोस्, किनभने तपाईँ मेरो छाना मुनि पस्न लायकको म छैन। यसै कारण मैले आफैलाई पनि तपाईँ कहाँ आउने लायकको सम्झिनँ, तर वचन मात्र बोलिदिनुहोस् र मेरो दास निको हुनेछ। किनकि म पनि अधिकार मुनि राखिएको मानिस हुँ, मेरो अधीनतामा पनि सिपाहीहरू छन्। अनि म एकजनालाई जा भन्छु अनि त्यो जान्छ, र अर्कोलाई आइज अनि त्यो आउँछ, र मेरो दासलाई यो गर भन्छु र त्यसले त्यो गर्छ। यी कुराहरू सुनेर येशू उनको कारणले छक्कै पर्नुभयो र पछिल्तिर फर्केर आफ्ना पछि पछि आइरहेका मानिसहरूलाई भन्नुभयो, म तिमीहरूलाई भन्दछु, इजरायलमा पनि मैले यति ठुलो विश्वास पाएको छैन। अनि घरमा फर्केपछि ती पठाइएकाहरूले त्यस बिरामी भएको दासलाई निको भएको भेट्टाए। भजनसंग्रहको पुस्तक 68 अध्यायको 1 देखि 18 पद। परमेश्वर उठुन्, उहाँका शत्रुहरू छरपष्ट होउन्, उहाँलाई घृणा गर्नेहरू पनि उहाँको सामुबाट भागुन्। जसरी धुवाँ धपाइन्छ त्यसरी नै तिनीहरूलाई धपाउनुहोस्। जसरी आगोको सामु मैन पग्लिन्छ त्यसरी नै दुष्टहरू परमेश्वरको उपस्थितिबाट नष्ट होउन्। तर धर्मी जनहरू आनन्दित होउन्, परमेश्वरको सामु उनीहरू प्रफुल्लित होउन्, हो उनीहरू हर्षले रमाउन्। परमेश्वरका निम्ति गीत गाओ, उहाँको नामको स्तुति गाओ, उहाँको नाम याहमा आकाशमाथि सवार हुनुहुनेको बढाइ गर र उहाँको सामु प्रफुल्लित हो। परमेश्वर आफ्ना पवित्र निवासस्थानमा टुहुराहरूका पिता र विधवाहरूका न्यायकर्ता हुनुहुन्छ। परमेश्वरले एक्लो परेकाहरूलाई परिवारभित्र राख्नुहुन्छ, साङ्लाहरूले बाँधिएकाहरूलाई उहाँले निकालेर ल्याउनुहुन्छ, तर विद्रोहीहरू सुक्खा भूमिमा बस्छन्। हे परमेश्वर, जब तपाईँ आफ्ना जनहरूको अघि अघि हिँड्नुभयो, जब उजाड स्थान भएर तपाईँले प्रस्थान गर्नुभयो, तब पृथ्वी काम्यो, परमेश्वरको उपस्थितिमा आकाश पनि टप्कन थाल्यो। परमेश्वर इजरायलका परमेश्वरको उपस्थितिमा सिनाई पर्वत पनि डगमगायो। हे परमेश्वर, तपाईँले प्रशस्त गरी पानी वर्षाउनुभयो, जसद्वारा तपाईँले आफ्नो निज सम्पत्ति त्यो थाकेको बेलामा स्थिर पार्नुभयो। तपाईँको झुन्ड त्यसमा बसेको छ। हे परमेश्वर, तपाईँले आफ्नो भलाइले गरिबहरूका निम्ति प्रबन्ध गर्नुभएको छ। प्रभुले वचन दिनुभयो, त्यो सुनाउनेहरूको एउटा ठुलो भिड नै थियो। सेनाहरूका राजाहरू छिटो छिटो भागे, अनि जो घरमा बसे त्यसले लुटको माल बाँडी। तिमीहरू भेडा गोठहरूको बीचमा ढल्के तापनि तिमीहरू ढुकुरका चाँदीले ढाकिएका पखेटाहरू जस्ता र पहेँलो सुनले ढाकिएका त्यसका प्वाखहरू जस्ता हुनेछौ। जब सर्वशक्तिमानले यसमा राजाहरूलाई तितरबितर पार्नुभयो, तब यो सलमोन पर्वतमा परेको हिउँ झैँ सेतो भयो। परमेश्वरको पहाड बाशानको पहाड जस्तै हो, बाशानको पहाड झैँ अग्लो पहाड। हे अग्ला पहाडहरू हो, तिमीहरू किन उफ्रन्छौ? यो त्यही पहाड हो जहाँ परमेश्वर वास गर्न चाहनुहुन्छ। हो, यसमा परमप्रभुले सदा सर्वदा वास गर्नुहुनेछ। परमेश्वरका रथहरू 20,000 छन्, हजारौं स्वर्गदूतहरू छन्। प्रभु पवित्र स्थानमा सिनाईमा झैँ उनीहरूको मध्य हुनुहुन्छ। तपाईँ उच्च स्थानमा उक्लनु भएको छ र कैदलाई कैद गरेर लैजानु भएको छ। यहाँ परमेश्वर उनीहरूको बीचमा वास गरून् भनेर तपाईँले मानिसहरूका निम्ति, विद्रोहीहरूका निम्ति पनि दानहरू ग्रहण गर्नुभएको छ। हितोपदेशको पुस्तक 11 अध्यायको 28 पद। जसले आफ्नो धन सम्पत्तिमाथि भरोसा राख्छ त्यो लड्नेछ, तर धर्मी जनहरू चाहिँ पालुवा झैँ मौलाउनेछन्।